यसको छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी, जसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ, अनि मात्रै अलिकति भए पनि केही उपलब्धिहरू भएको ठहरिन्छ। सरकारले त यो कुरा गर्नुपर्छ भनेर हामी भन्छौँ, तर हामी पार्टीले के गर्ने हो? यत्रो उथलपुथल भएको छ, हामीले पार्टीलाई जस्ताको तस्तै राखेर हुन्छ, राखेर टिकाउन सक्छौँ, टिकाउने प्रयत्न गर्नुहुन्छ। यत्रो उथलपुथल भइसकेपछि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव छैन। म कसैलाई दोष दिएर यो भनिरहेको छैन। म आफै काङ्ग्रेसको महामन्त्री छु, मेरो भागको मात्र होइन, म अरू दोष लिन पनि तयार छु। मेरो र अर्को महामन्त्रीको सबभन्दा ठुलो आजको दिनमा दोष भनौँ, कमजोरी भनौँ, म के ठान्दछु भने हामीले यो बिचमा सही विषयहरू उठायौँ, मुद्दाहरू उठायौँ, तर आफूले उठाएको मुद्दालाई कहिले पनि टुङ्गोमा पुर्याउन सकेनौँ, बिचमै छाड्यौँ। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी भयो। तर यो पटक छाड्दैनौँ। यो पटक यो बेलामा गर्ने भनेको पार्टीको व्यापक पुनर्गठनका निम्ति पार्टीको अधिवेशन, अर्को हामीसँग कुनै बाटो छैन। अधिवेशन गर्ने दुईवटा बाटोहरू छ। एउटा, हामी नयाँ अधिवेशन गर्न सक्छौँ, 15 अधिवेशन, पुरानो क्रियाशील सदस्यताको नवीकरण यसलाई छोडिदिएर सबैलाई कायम राख्ने, 2 महिनाको लागि 1 महिनाको लागि नयाँ क्रियाशील सदस्यता खोलिदिने, विषम परिस्थितिमा जो जो पार्टीको सदस्य बन्न चाहनुहुन्छ सबलाई स्वीकार गर्ने, विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सिधा चुनाव गरेर पार्टीको नेतृत्व, पार्टीको सभापति छान्ने, अरू बाँकी कुरा गर्दै जान सकिन्छ। यो सबैको लागि ग्रेसफुल बाटो हुन सक्छ। यसमा नजाने हो भने हामीसँग जम्मा एउटा उपाय बाँकी रहन्छ, विशेष महाधिवेशन। पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट विशेष महाधिवेशन गर्ने, विशेष महाधिवेशन नयाँ नेतृत्व पनि छान्छ यो अहिलेको ट्रान्जिसनको लागि। र यो केवल नेतृत्व नयाँ छान्ने कुरा मात्र होइन, पार्टीको नीति, पार्टीको नियम, पार्टीसँग जोडिएका कतिपय प्रश्नहरूको उत्तर दिने, पार्टीका कतिपय कमजोरीहरूलाई सच्याउने, सुधार्ने, हामीले गरेका गल्तीहरूलाई छोड्ने, नयाँ कुराहरूलाई सङ्कल्प गर्ने, यो एउटा महाधिवेशन हाम्रो लागि मौका पनि हुन्छ। विशेष महाधिवेशन हाम्रो लागि नयाँ कुरा पनि होइन। फेरि 2012 सालमा निर्वाचित भएको सुवर्ण शमशेरको कमिटीले आफैले निर्णय गरेर, सुवर्णजी आफैले राजीनामा दिएर 2014 सालमा विराटनगरमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो, जसबाट बीपी कोइराला नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो र त्यही बीपीको लिडरसिपको पार्टीले नेपाली कङ्ग्रेसलाई 2/3 बहुमतसहितको पार्टी बनायो। आज फेरि यही बेला आएको छ कि नयाँ महाधिवेशन गरौँ कि पार्टी सभापतिले सिंह हामी सबैले केन्द्रीय समितिले छोडिदिने, विशेष महाधिवेशन गर्ने, त्यसबाट नयाँ नेतृत्व आउने बाटो खोलिदिने। योभन्दा अर्को बाटो छैन, योभन्दा अर्को कुनै पनि बाटो छैन। कतिपय साथीहरूले भन्नुभएको छ सभापतिको उपचार गरेर आएको बेलामा यस्तो असंवेदनशील कुरा गर्न सुहाउँछ। हामी कोही पनि संवेदनाहीन छैनौँ। सभापतिको स्वास्थ्यको बारेमा निरन्तर जानकारी लिइरहेका छौँ। सभापति अस्पतालमा भइरहेको बेलामा यो कुरा गरौँ भनेको होइन, सभापतिलाई सोधेर सभापतिसँग सल्लाहले नै यो कुरा गरौँ भनेको, अझ सभापतिलाई नै तपाईँले पहिलो कदम चाल्नुहोस् भनेको। तर एउटा कुरा चाहिँ हो, मनाउने हो, फकाउने हो, तर मान्नु भएन, कोही फकिनु भएन भनेदेखि भने त्यसको आधारमा अब हात उठाउने होइन, अगाडि बढ्ने हो। त्योभन्दा अर्को हामीसँग कुनै बाटो छैन। कतिपय साथीहरूले आफ्नो बारेमा सोचेको कुरा भनिराख्नु भएको छ भनेर भन्नुभएको छ, होइन। पार्टी रूपान्तरण र पार्टी पुनर्गठनको यो अभियानमा लाग्दै गर्दा त्यसको जस्तोसुकै मूल्य चुकाउन म तयार छु। म पार्टीको साधारण सदस्य मात्र भएर बस्न तयार छु, भुइँमा बस्न तयार छु, किन यो मेरो विषय होइन। मभन्दा माथि पार्टी छ मलाई थाहा छ, तर पार्टीभन्दा माथि देश छ। आज देश धनधन्ती जलिरहेको बेलामा यसलाई निभाउन सक्ने ताकत हामीले राख्नुपर्छ। तर देश सँगसँगै यो पनि बिर्सनु हुन्न, बलि पनि रहेको छ नि। नौजवानहरूले जुन आगो ओकलेका छन् त्यसको मर्म हामीले बुझ्नुपर्छ। उनीहरू चेन्ज खोजेका छन्। त्यो चेन्जको जुन माग छ त्यसलाई सम्बोधन गर्न सक्ने पार्टी भयो भने मात्रै हामी रेलेभेन्ट हुन्छौँ, हाम्रो अर्थ हुन्छ, नभए हुँदैन। र त्यस्तो पार्टी बनाउन सक्यो भने मात्र त्यो पार्टीले उनीहरूले सोचेको जस्तो देश बनाउने कुरामा कन्ट्रिब्युट गर्न सक्छ। त्यसपछि मात्र सायद म, तपाईँ, हामी पार्टीका सदस्यहरू, आज घाइते भएका परिवार, जसले आफ्नो परिवारको सदस्य गुमाएको छ, शहीद परिवारका सदस्यहरूलाई गएर हामी स्वास्थ्य लाभको कामना गर्न सकौँला वा श्रद्धाञ्जली अर्पण गर्न सकौँला। यस्तो पार्टी बनाउन सक्यो भने मात्रै यो आन्दोलनप्रतिको हाम्रो सच्चा सम्मान हुन्छ। यस्तो बनाऊ, यो पार्टीले मात्र देशको लागि गर्नुपर्ने आजको दिनको जिम्मेवारी पुरा गर्न सक्छ, जसरी हिजो पुरा गरेर आयौँ। यसको लागि अठोटका साथ हामीहरू लागेका छौँ, तपाईँहरूको साथ चाहन्छौँ। तपाईँहरू सबैको साथबाट यो कुरा सम्भव छ, सम्भव बनाउनु पर्नेछ। जय नेपाल।